फेरि prove that type question solve गर्न गइरहेको छु। एकदम मोस्ट रिपिटेड क्वेसन पनि हो है, इक्जामको लागि पनि म त्यही क्वेसन सल्भ गर्न गइरहेको छु, जसमा चाहिँ हाम्रो एलएचएस साइडतिर चाहिँ 1 plus cos pi by 8, 1 plus cos 3 pi by 8, 1 plus cos 5 pi by 8, 1 plus cos 7 pi by 8 रहेको छ। इक्वल्स टु आरएचएस साइडतिर 1 बाई 8 रहेको छ। हामी 1 बाई 8 निकाल्न गइरहेका छौँ र यता एलएचएस चाहिँ अलि लामो रहेको छ है। केही छैन, एकदम सजिलो छ सल्भ गर्दाखेरि है, क्वेसन मात्र लामो हो। अब चाहिँ म एलएचएसबाट गर्न गइरहेको छु है। 1 plus cos pi by 8, 1 plus cos pi by 8 है, 1 plus cos 3 pi by 8, 3 pi by 8 है, 1 प्लस कस है, यो ब्राकेट अलिक ठुलो देखियो, केही छैन है। 1 plus cos 5 pi by 8, 1 plus cos 5 by 8 रहेको छ। र अझ हाम्रो चाहिँ 1 plus cos 7 pi by 8 रहेको छ है। हाम्रो चाहिँ यो एलएचएस रहेको थियो। अब चाहिँ म यसलाई सल्भ गर्न गइरहेको छु। अब हामीले यहाँ के सोच्नु पर्यो त भन्दाखेरि है, अब 3 र 5 जोडे कति हुन्छ? 8 हुन्छ। यहाँ ल, यहाँ आफै मनमा नै सोच्ने, यहाँ अगाडि 1 छ, यहाँ 7 छ, 7 र 1 जोडे पनि 8 हुन्छ। त्यसो भए म एकचोटि यसलाई र यसलाई सँगै लेख्छु, यसलाई र यसलाई सँगै लेख्छु है। यसलाई चाहिँ म अगाडि लेख्छु 1 plus cos pi by 8 है, अनि त्यस पछाडि चाहिँ 1 plus cos 7 pi by 8, 7 pi by 8 है, अनि 1 plus cos 5 pi by 8 है, अनि अझै फेरि अझै के छ, 1 plus cos 3 pi by 8 है। यसलाई मैले अगाडि लेखेर यसलाई पछाडि लेख्दा पनि केही फरक हुन्थेन है, केही फरक पर्थेन, तैपनि ठिकै छ। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि है, अब पनि एकदम सजिलो छ झन् है। अब चाहिँ गर्नुपर्ने के छ त भन्दाखेरि अब यहाँनिर सोच्नुपर्ने कुरा यहाँ अनि यहाँ है, यहाँ र यहाँ छ। अब यी दुइटामा सोच्नु पर्यो, अनि त्यस पछाडि यी दुइटामा के गर्दाखेरि चाहिँ अब ब्यालेन्स हुन्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो। अब त्यस पछाडि चाहिँ 1 plus cos pi by 8 रहेको छ है। अब 1 प्लस कस म यहाँनिर कसरी लेखिदिन्छु त भन्दाखेरि साथीले बुझ्नुहुन्छ कि नै है। एकचोटि चाहिँ म यसरी लेखिदिन्छु, यसलाई चाहिँ म ठुलो ब्राकेट बनाउँछु है, big bracket, 1 plus cos pi minus है पाई बाई 8 लेख्छु। ब्यालेन्स त भयो, पाई इन्टु 8 गर्दा 8 पाई माइनस पाई गर्दाखेरि 7 पाई बाई 8 नै आउने आखिर है। यो गर्न मैले पाएँ। अनि त्यस पछाडि चाहिँ अब यहाँनिर म यसलाई नै अगाडि लेखिदिन्छु एकचोटि, 1 plus cos 3 pi by 8 र अर्को के छ, 1 प्लस कस यहाँनिर चाहिँ मैले कस्तो गर्न पाउँछु त भन्दाखेरि है, यहाँनिर चाहिँ अब फेरि पाई माइनस है, pi minus 3 pi by 8 गर्न पाउँछु। यो चाहिँ बिग ब्राकेट रहेको छ। 1 plus cos pi minus 3 pi by 8 कसरी गयो त भन्दाखेरि पाई इन्टु 8 हुँदाखेरि 8 पाई माइनस 3 पाई हुँदाखेरि फेरि यहाँ के हुन्छ त भन्दाखेरि 5 पाई बाई 8 नै हुने, आखिर ब्यालेन्स भइहाल्छ है। अब त्यस पछाडि रहेको छ, अब के गर्ने त भन्दाखेरि है, अब चाहिँ 1 plus cos pi by 8 as it is है। त्यस पछाडि चाहिँ अब यहाँभित्र सोच्नुपर्ने कुरा आयो, 1 प्लस कस पाई भनेको कति हो, 180 हो अथवा पाई रेडियन है। पाई भनेको कति हो, 180 हो। 180 माइनस थिटा भने कुन क्वाड्रेन्टमा पर्छ भन्ने कुरा अब याद हुनु पर्यो है। 180 माइनस थिटा आउन बित्तिकै ट्रिग्नोमेट्रिक फङ्सन चाहिँ चेन्ज त हुँदैन, कास्ट रुल याद हुनु पऱ्यो क्या अब यहाँनिर है, कास्ट रुल याद हुनु पऱ्यो है। अब कास्ट रुल याद हुँदाखेरि है, अब यहाँ के हुने भयो त भन्दाखेरि 1 प्लस है, 1 प्लस यहाँ चाहिँ के छ त भन्दाखेरि cos pi minus theta भनेको पाई भनेको 180 भयो है। अब 180 माइनस थिटा चाहिँ कुन क्वाड्रेन्टमा पर्ने भयो, 180 माइनस थिटा त सेकेन्ड क्वाड्रेन्टमा पर्ने भयो है। अब सेकेन्ड क्वाड्रेन्टमा के को पोजिटिभ हुन्छ भन्ने कुरा भयो, साइन र कोसेक पोजिटिभ हुन्छ, कस त पोजिटिभ हुँदैन है। यदि अब साथीहरूले झुक्किएर पनि है डाइरेक्ट यहाँ कस पाई बाई 8 लेख्नुभयो भने मिस्टेक हुन्छ। के मिस्टेक हुन्छ त भन्दाखेरि 180 माइनस थिटा त है। यो पाई बाई एटलाई थिटा मान्ने हो भने 180 माइनस थिटा त सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक मात्र पोजिटिभ हुन्छ, कस त हुँदैन। त्यस कारणले प्लस यहाँ अगाडि लेख्नुभयो भने बिग्रियो। यहाँ चाहिँ के हुनु पर्यो? माइनस हुनु पर्यो है साथीहरू, यहाँ माइनस हुन्छ। त्यस पछाडि चाहिँ 1 minus cos pi by 8 हुने भयो है। अब मैले यहाँ स्मल लगाउँदा पनि हुन्थ्यो, केही फरक परेन। 1 plus cos 3 pi by 8 रहेको छ एज it is. त्यस पछाडि चाहिँ यहाँ के छ त भन्दाखेरि म स्मलै लगाएँ। अब 1 प्लस, सरी, 1 प्लस लेख्दैन म है अहिले चाहिँ म गर्दैन, डाइरेक्ट भन्छु। 180 माइनस थिटा फेरि सेकेन्ड क्वाड्रेन्टमा पर्छ, जुन नेगेटिभ हुन्छ, ट्रिग्नोमेट्रिक फङ्सन चेन्ज हुँदैन। कस 3 पाई बाई 8 रहेको छ। अब हेर्ने है, अब हेरौँ। 1 plus cos pi by 8, 1 minus cos pi by 8 भनेको a plus b, a minus b भन्नुको मतलब a square minus b square, cos pi by 8को whole square, a square minus b square भयो है। अनि त्यस पछाडि चाहिँ अनि यता पनि के हुने भयो त भन्दाखेरि फेरि a square minus cos 3 pi by 8 है, यो पनि के हुने भयो? बी स्क्वायर हुने भयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब के हुन्छ त भन्ने कुरा आयो है। अब पनि एकदम सजिलो छ। अब वानको स्क्वायर भनेको चाहिँ के हो? वानै हो। माइनस कस पाई बाई एटको होल स्क्वायर भनेको चाहिँ कस स्क्वायर थिटा हो है। पाई बाई एटलाई थिटा भन्ने हो भने कस स्क्वायर थिटा है। अहिले पाई बाई एट छ। त्यस पछाडि त्यस्तै 1 minus cos square 3 pi by theta रह्यो है, 3 पाई बाई थिटा रह्यो। र अब कस टू अहिले पर्फेक्ट क्लियर देखेको छ कि छैन है। अब चाहिँ बुझ्नुपर्ने कुरा के आयो त भन्दाखेरि है, अब मैले पहिला यो भिडियो बनाइसकेको छु। यो भिडियो जुन रिलेसन्स अफ ट्रिग्नोमेट्रिक फङ्सनहरूको जुन sine square theta plus cos square theta equals to 1 भनेर भनिसकेको थिएँ, जहाँ चाहिँ यहाँ थिटालाई चाहिँ पाई बाई एट मान्ने हो भने, एकचोटि पाई बाई एट मान्ने हो भने थिटालाई चाहिँ sine pi by 8 plus cos pi by 8 भनेको चाहिँ वान हो है। अनि त्यस पछाडि चाहिँ यहाँनिर अब कस्तो भइदिन्छ त भन्दाखेरि sine theta equals to 1 minus, sorry, sine square theta equals to 1 minus cos square theta हुन्छ। साइन थिटा होइन, यहाँ साइन स्क्वायर थिटा हो, सरी मैले मिस्टेक गरेको छु है, print mistake. Sine square theta भनेको 1 minus cos square theta हो भने यहाँ पनि के टर्म आयो त भन्दाखेरि अब यहाँ पनि यो पनि कहाँबाट आयो त भन्दाखेरि 1 minus cos square theta है, पाई बाई एटलाई थिटा मान्ने हो भने sine square theta plus cos square theta भएर 1 minus cos square theta हो। यहाँ पनि त्यही हो, सेम टर्म हो। अब म त्यही लेख्न गइरहेको छु ढिला नगरेर। त्यस्तै मैले 1 minus cos square pi by थिटालाई म के भनिदिन्छु त भन्दाखेरि sine square pi by theta भन्न पाउँछु। त्यस पछाडि फेरि म बिचमा के मल्टिप्लाई छ, अनि 1 minus cos square 3 pi 3 8 है, 3 पाई बाई एटलाई चाहिँ म sine square 3 pi by 8 भन्छु। अनि त्यस पछाडि चाहिँ अब एक दुई स्टेप फर्दर मोर अगाडि सोच्दाखेरि चाहिँ यहाँ चाहिँ कस्तो आयो त भन्दाखेरि यदि यसलाई पनि मैले पाई बाई एट बनाउन सक्यो भने है, थिटाकै उसमा बदल्न सक्यो भने यहाँ के भइदिन्छ त भन्दाखेरि sine square theta times sine square theta है, यो जुन साइनलाई कसमा र यो जुन 3 पाई बाई एटलाई चाहिँ मैले पाई बाई एटमा बदलेँ भने, साइनलाई कसमा र पाई बाई एटमा बदलेँ भने यहाँ के भइदिन्छ त भन्दाखेरि अगाडि मैले टू थपेर 2 sine square theta times cos square theta बनाउन सक्छु है। अब त्यो सोच्दाखेरि मैले यहाँ के गर्नु पऱ्यो त भन्दाखेरि साइन स्क्वायर पाई बाई है pi by 8, sine square pi by 8। अब मैले यहाँ के गर्नु पऱ्यो त भन्दाखेरि times sine square pi by 2 भनेको कति हो? 90 हो, माइनस पाई बाई टू भनेको 90 हो, माइनस पाई बाई एट यो गर्न पाउँछु है, यो गर्न पाउँछु। यहाँ कस्तो भइदिन्छ त भन्दाखेरि पाई बाई टू भनेको चाहिँ 90 माइनस थिटा, पाई बाई एटलाई थिटा मान्ने भने 90 minus theta, 90 minus theta हुन्छ है। 90 माइनस थिटा भयो भने है, 90 भन्दा त्यो अब साइन चाहिँ जुन साइन छ ट्रिग्नोमेट्रिक फङ्सनहरू चेन्ज हुन्छ, कसमा चेन्ज भइहाल्ने भयो। कसमा चेन्ज भयो भने अनि त्यस पछाडि चाहिँ अब फर्स्ट क्वाड्रेन्टमा चाहिँ अल पोजिटिभ हुन्छन् र कस पनि पोजिटिभ नै रहन्छ भन्ने कुरा अब यहाँबाट बुझ्नु सक्नु पऱ्यो। त्यस पछाडि चाहिँ साइन स्क्वायर पाई बाई एट है, sine square pi by 8 times अब यो साइन स्क्वायर चाहिँ केमा चेन्ज हुने भयो? कस स्क्वायर, अनि 90 minus theta cos square theta हुने भयो। 90 माइनस थिटा भने साइन चाहिँ कसमा चेन्ज भइहाल्छ अनि कस स्क्वायर पाई बाई एट। अब बुझ्नु पऱ्यो। अब चाहिँ यहाँ केही छैन है। अब चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ मैले पढाइसकेको कुरा हो यो है। म यो अहिले बुझाएको स्टेपको चाहिँ लिङ्क चाहिँ, भिडियोको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, एकचोटि डिस्क्रिप्सन पनि चेक गर्नु होला है। त्यस पछाडि मल्टिप्लाई मैले टाइम्स लेखेँ, कस पाई बाई एट रहेको छ। यसको चाहिँ मैले होल स्क्वायर लेख्न पाएँ है, स्क्वायरै छ। अनि म यहाँ अगाडि टू थपेँ भने तल चाहिँ मैले कतिले डिभाइड गर्ने भएँ? फोरले गर्ने भएँ। हायर मल्टिपल एङ्गल अथवा उसमा चाहिँ है फर्मुलामा लग्ने भन्ने कुरा रहेको थियो हाम्रो, जुन चाहिँ विपन्स फर मल्टिपल एङ्गलमा मैले बुझाएको थिएँ यो कुरा है। अब two sine theta times cos theta भनेको के हो? Sine square two sine theta times cos theta भनेको के हो? अब साइन थिटा जुन मल्टिपल एङ्गलमा हामीले के पढेका थियौँ त भन्दाखेरि साइन टू थिटा भनेको के हो? Two sine theta times cos theta रहेको थियो है। Two sine theta times cos theta रहेको थियो। त्यस्तै two sine theta times cos theta, थिटाको ठाउँमा चाहिँ यदि थिटालाई चाहिँ पाई बाई एट मान्ने हो भने है, अब चाहिँ यहाँ के हुने भयो त भन्दाखेरि साइन टू थिटा हुने भयो है, साइन टू थिटा। अनि त्यस पछाडि चाहिँ यसको होल स्क्वायर छँदै नै छ, अपन फोर हुने भयो। अनि यो चाहिँ कस्तो हुने भयो त भन्दाखेरि sine square two theta by four हुने भयो है। अब साइन स्क्वायर थिटा बाई कति हुने भयो? फोर हुने भयो भने अब टूले चाहिँ फोरलाई काट्ने भयो, टू फोर चाहिँ एट हुन्छ है। अनि यो चाहिँ कस्तो हुने भयो त भन्दाखेरि साइन है, साइन त्यस पछाडि चाहिँ साइन है, एकचोटि मैले स्क्वायरलाई उ गर्दा पनि हुन्थ्यो, केही छैन। साइन पाई बाई फोरको होल स्क्वायर गराइदिन्छु, केही फरक पर्दैन है। साइन पाई बाई फोरको होल स्क्वायर गराएँ, त्यस पछाडि अपन फोर। अब साइन पाई बाई फोर भनेको चाहिँ पाई बाई फोर, पाई भनेको 180 हो, 180लाई फोरले डिभाइड गऱ्यो भने 45 डिग्री हुन्छ। 45 डिग्रीको ठाउँमा मैले वान बाई रुट टूको होल स्क्वायर लेख्न पाएँ अपन फोर। त्यस पछाडि चाहिँ यहाँ वान बाई टू अपन, अब फोरको तल चाहिँ केही नभए वान हुन्छ है। अब यहाँ के हुने भयो त भन्दाखेरि one by two into one by four हुने भयो, जुन चाहिँ वान बाई एट हुन्छ, जुन हाम्रो रिक्वायर्ड आरएचएस रहेको छ र प्रुफ पनि रहेको छ। भन्दै साथीहरूले भिडियोलाई लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै धन्यवाद।